नमस्कार, गोर्खा च्यानलको विशेष कुराकानीमा यहाँलाई हार्दिक स्वागत छ। म बिमला। यो कार्यक्रममा हामी बेलायतमा रहेका अग्रज व्यक्तित्व तथा समाजलाई नेतृत्व प्रदान गरिरहेका सामाजिक अभियन्ताहरूसँग कुराकानी गर्छौं र आज हामीसँग हुनुहुन्छ तमुधिं यूकेका अध्यक्ष जुमकाजी गुरुङ। यहाँलाई विदितै छ अथवा धेरैलाई थाहा छ, आउँदो आइतबार अर्थात् 24 अगस्त आइतबारका दिन 16औं नेपाली मेला केम्प्टन पार्क, सम्भवतः विदेशमा नेपाली विविध संस्कृतिहरूको एकै थलोमा प्रस्तुत गर्ने यो मेला सबैभन्दा ठूलो मेला पनि हो। यहाँ सम्पूर्ण नेपालीहरूको आफ्नो परम्परा, आफ्नो वेशभूषा, आफ्नो संस्कृतिहरू एउटै मञ्चमा प्रस्तुत गरिन्छ। यसको तयारी पूर्ण रूपमा सकिएको जानकारी तपाईंहरूले पाइसक्नु भएको छ भने आज मसँग यिनै विशेष सेरोफेरोमा अथवा 16औं नेपाली मेलाको सेरोफेरोमा कुराकानी गर्नको लागि मसँग हुनुहुन्छ तमुधिं यूकेका अध्यक्ष जुमकाजी गुरुङ। म अध्यक्षज्यूलाई स्वागत गर्छु। अध्यक्षज्यू, नमस्ते।
बहिनी नमस्ते, धन्यवाद। तपाईँले यो सानो यो नेपाली मेलाको लागि केही अपडेट राख्ने मौका दिनुभयो, त्यसको लागि म गोर्खा च्यानललाई हार्दिक धन्यवाद अनि कृतज्ञता ज्ञापन गर्दछु।
अन्तिम तयारी त भइसक्यो भनेर हामीले पत्रपत्रिकामा सबैतिर सुनिरहेका छौँ, तैपनि यो अन्तिम तयारी कस्तो रूपमा भइरहेको छ, अलिकति जानकारी पाउन।
अहिले सदा चाहिँ यो हाम्रो नेपाली मेला 2025 का अब सम्पूर्ण अब जति पनि आउने झाँकी भयो, नृत्य भयो, जुन कुन कुन सङ्घ संस्था यसमा आबद्ध हुन्छ, यस सङ्घ संस्थाहरूका को हामीले चिठी पत्र चलाएर सबैलाई निमन्त्रणा दिइसकेका छौँ र आउने क्रम चाहिँ जारी छ। अझै पनि उहाँहरूले आउँछु भन्दै हुनुहुन्छ। प्राय हिजो मात्र हाम्रो प्रेस विज्ञप्ति पत्रकार सम्मेलनमा सकियो, समापन भयो। त्यसबाट चाहिँ हामीले लिन चाहिँ छोडेका छौँ र सबै रेस्टुरेन्ट, झाँकी भयो, नृत्य भयो, अब गेस्ट भयो, सबैको हाम्रो चाहिँ सबै सकिएको, झन्डै 99% चाहिँ काम चाहिँ फत्ते भएको चाहिँ छ।
भनेपछि यो नेपाली मेला बेलायत स्थित नेपाली राजदूतावासको पनि सहकार्य छ, होइन?
हजुर, यो नेपाली मेला हामीले 2009 सालदेखि सुरु भए लगत्तै हाम्रो नेपाल एम्बासीको हाम्रो उहाँहरू र हामीको उसमा
सहकार्यमा नेपाली मेला हुँदै आएको छ र बेलायतमा रहेका लगभग सबै जातीय संस्था, जात जाति लगायत अन्य ठाउँको पनि झाँकीहरू यहाँ प्रस्तुत गरिन्छ।
सहकार्यमा चाहिँ
जम्मा कतिवटा झाँकीहरू प्रस्तुत हुँदैछ यसपटक?
यस वर्ष, गत वर्ष हामीले 40वटा गर्न सफल भएको थियो भने यस वर्ष चाहिँ हामीले हाम्रोमा आइपुगेको 43वटा आइपुगेको छ। एकदमै हामीले समय एकदम भ्याइ नभ्याइ हुन्छ होला जस्तो लाग्छ। त्यसलाई अब क्यालकुलेट गरेर भाग लगाउँदा कति कति मिनट पर्छ।
त्यसले गर्दा सधैँ 11 बजे सुरु हुने, यसचोटि 10 बजेदेखि सुरुवात हुँदैछ, होइन त?
हजुर, 10 बजेबाट हाम्रो चाहिँ के अरे, हाम्रो बत्ती बालेर हाम्रो
उद्घाटन सुरु हुन्छ।
हजुर, कार्यक्रम सुरु हुन्छ अनि गेस्टहरू चाहिँ हाम्रो 11 बजेबाट आउन सुरु हुन्छ।
यसको प्रमुख अतिथि नेपाली दूतावासबाट
यस वर्ष हाम्रो प्रमुख अतिथि नेपाल राजदूतावासका महामहिम राजदूत चन्द्रकुमार घिमिरेज्यू हुनुहुन्छ। साथमा नेपालबाट आउनुभएका विशिष्ट अतिथि हाम्रा कुलमान घिसिङजी, सांसद हाम्रो वेदबहादुर गुरुङ श्याम र यहीँको पनि शीला मल्होत्रा भन्ने यहाँको एमपी पनि आउँदै हुनुहुन्छ।
ए, एमपी पनि आउँदै हुनुहुन्छ।
हजुर, त्यसमै
जोडेर अन्य दूतावासहरूबाट पनि कूटनीतिज्ञहरू आउने थियो, यसचोटि कस्तो छ?
यसबाट मलाई जानकारी प्राप्त भए अनुसार यस वर्ष श्रीलङ्काका राजदूतावासबाट पनि सहभागी यहाँ हजुर।
श्रीलङ्का, हुनसक्छ इन्डियाबाट पनि होला, होइन?
हजुर, इन्डियाबाट पनि आउनुहुन्छ। अनि
त्यो सेक्टरमा निमन्त्रणा गर्ने त दूतावासले गर्छ होला सायद, होइन?
हजुर, हामीले यहाँबाट चिठीहरू पठाउँछ, लो हजुरहरूको कुन कुन छ भन्छ, अनि त्यति भएपछि उहाँहरूले लो चिठी पत्र गर्नुहुन्छ।
ए हजुर,
यस वर्ष अलिकति ढिलो भयो, त्यसकारण पनि अलिकति धेरै मात्रामा, कति धेरै मात्रामा आउनुहुन्छ त्यो हेरौँ। जे होस्, मैले मेरो जानकारी अनुसार, जानकारी प्राप्त अनुसार चाहिँ हाम्रोमा तीन देशका दूतावासबाट चाहिँ अवश्य पनि सहभागिता हुँदैछ।
तीनवटा दूतावासबाट सहभागिता हुने पक्का भएको छ।
हजुर, छ।
यसमा यो वर्षको प्रमुख आकर्षण भनेर तपाईहरूले भन्नुपर्दा, दर्शकहरूलाई निमन्त्रणा गर्नुपर्दा के छ नयाँ नौलो?
हाम्रो प्रमुख आकर्षण भन्ने नि सधैँ नै अब झाँकी हो, अनि जात जातिका नृत्य भन्नेको सधैँ हाम्रो एउटै हुन्छ, प्रमुख यो झाँकी नै हो। यसमा चाहिँ विशेष गरेर गत वर्ष चाहिँ हाम्रो पासापुसाले विभिन्न तीनवटा जस्तै कुमारी ल्याइदिनु भयो, अनि उहाँ त्यसमा लाखे नाच, नाके नाचको थियो, अनि कुमारी नाच थियो, नोचा नाच थियो।
लाखे नाच भयो, होइन? कुमारी नाच भयो, हजुर।
एकदमै अब उहाँहरूको प्रस्तुति नै हाम्रो विभिन्न किसिमको प्रस्तुति हो। यसमा चाहिँ हाम्रोबाट हामी त हाम्रोबाट त आयोजक हो हामी, त्यसकारण चाहिँ अब यो गर्छु भन्ने चाहिँ हाम्रो चाहिँ हुँदैन।
वास्तवमै भन्ने हो भने हजुर नेपाली, हजुर
उहाँहरूलाई चाहिँ विभिन्न किसिमको हामीले चाहिँ आह्वान गर्छौँ, तपाईँहरूको ल्याइदिनुहोस् भन्ने कुरा गर्छौँ। अब जस्तै कि
वास्तवमै यो त्यही त नेपाली मेला नै एउटा यस्तो मेला हो। इभन म त भन्छु नेपालमा पनि एकै ठाउँमा बसेर सबै जात जातिको कल्चर, उनीहरूको संस्कृति, उनीहरूको संस्कार, वेशभूषा हेर्ने ठाउँ चाहिँ सायद विश्वमै पनि यो नेपाली मेला एउटा त्यस्तो मेला हो जहाँ हामी लाखे नाच हेर्न सक्छौँ एकै ठाउँ बसेर। एकछिनमा हामी चुम्लुङको च्याब्रुङ नाच हेर्न पाउँछौँ, त्यही नै हामी एकछिनमा साकेलाको सिली गाउँदै गरेको नाच्न पाउँछौँ। त्यस्तै गरी गुरुङ समुदायहरूको जस्तो रोदी नाच नाचिरहेको हुन्छ, टोखे नाच नाचिरहेको देख्छौँ। त्यस्तो यो त एकदमै महत्त्वपूर्ण एउटा अवसर तमुधिं यूकेले प्रदान गरिरहेको लाग्छ र मैले पनि यताकता सुन्ने गरेको छु। यो भनेको एउटा एकदमै अभूतपूर्व एउटा अपर्च्युनिटी हो हामी सबैलाई, जहाँ चाहिँ नेपालभरिका सम्पूर्ण समुदायहरूले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो समयमा प्रस्तुत गर्ने कल्चर, प्रस्तुत गर्ने पूजाआजा, प्रस्तुत गर्ने वेशभूषाहरू चाहिँ नेपाली मेलामा त्यो दिन देख्न पाइन्छ। त्यसैले पनि जानुपर्छ भनेर चाहिँ मैले चाहिँ सुन्ने गरेको छु र वास्तवमा यो तमुधिं यूकेले एउटा ऐतिहासिक कामको सुरुवात चाहिँ गरेको जस्तो मलाई लाग्छ, होइन त अध्यक्षज्यू?
हजुर, एकदम हजुरले चाहिँ एकदम सत्य कुरा भन्नुभयो, साँचो कुरा भन्नुभयो। यही नै हो हाम्रो नयाँ प्रस्तुति। अब यसबाट चाहिँ हामीले के छ नयाँ प्रस्तुति के छ भन्दाखेरि यीहरू नै हुन्। उहाँहरूले हामीले आह्वान गर्छौँ, उहाँहरूलाई यो ल्याइदिनुहोस्, हजुरहरूले चाहिँ कम्पिटिसनमा भाग लिइदिनुहोस् भन्दाखेरि अब झाँकीको विभिन्न वेशभूषा संस्कृति बोकेका हाम्रो जात जातिका आफन्ती संस्कृति छन्, आफ्नै वेशभूषा छन्, ती वेशभूषाले नै हाम्रो यस वर्षको विभिन्न वर्षौँ चलिआएको हाम्रो प्रमुख मुख्य आकर्षणहरू तिनीहरू नै हुन्।
आकर्षणहरूको रूपमा चाहिँ लिन सकियो।
जस्तै हामीले वर्षौँ भयो, अब लिम्बूहरूको भयो, गत दुई वर्षदेखि हामीले चाहिँ किराँत यायोखाको जुन चाहिँ नाचहरू हामीले हेर्न पाइराखेको छौँ, उहाँहरूको वेशभूषाहरू हामीले देख्न पाइराखेको छौँ भने हामीले सुदूरपश्चिम, हजुर,
मगरहरूको कल्चर हामीले हेर्न पाइरहेका छौँ, थाली नाचदेखि लिएर, होइन?
हजुर, एकदम सुदूरपश्चिमको
यसको साथसाथै विगतमा हामीले युथहरूको लागि एउटा छुट्टै ठाउँमा अलिकति पप खालको गीतहरूमा कन्सर्ट पनि भइरहेको देख्थ्यौँ, यसचोटि त्यो छ कि छैन?
हामीले पहिला सुरुवातमा जब यो 2009 सालमा यो सुरु भयो, त्यस बेला हामीले युवाहरूलाई चाहिँ छुट्टै राखेको थियौँ। त्यसो गर्दाखेरि के भयो भनेदेखि युवा र यो खास आकर्षण छुट्टियो, किनभने युवाहरू जति सबै उतापट्टि उनीहरूको कन्सर्टतिर जाने भयो, लाग्ने भयो, अनि हाम्रो बुढाबुढी मात्र यता।
कन्सर्टतिर लागे, हजुर।
त्यो भएर फट्या काम चाहिँ एकदमै बोझ भएको कारणले गर्दाखेरि होइन यसरी हुँदैन भनेर हामीले उहाँहरू युवाहरूलाई चाहिँ 2 घन्टा त्यस बिचमा दिने गर्थ्यौँ।
पछि त्यो पनि आएर फेरि जति अब अहिले चाहिँ जनमास चाहिँ एकदम धेरै भयो। हामीले अहिले मैले चाहिँ 43वटा सङ्घ संस्थालाई चाहिँ उहाँहरूको प्रदर्शन गर्नुपर्ने समय मैले चाहिँ 5 मिनटभन्दा बढी हुँदैन ल, त्यो भन्दाखेरि त्यो 5 मिनट पुग्दाखेरि त्यो 2 घन्टा पनि अहिले चाहिँ युवाहरूलाई चाहिँ दिनु पाएको छैन।
हो।
त्यो भन्न चाहेँ।
वास्तवमा यो नेपाली मेलाको अर्को उद्देश्य त आफ्नो संस्कार संस्कृति कल्चरहरू चाहिँ युथहरूलाई चाहिँ सार्दै जानु पनि हो नि त होइन, पुस्ता हस्तान्तरण गर्दै जानु पनि भएको हुनाले वास्तवमा यो जुन डिसिजन गर्नुभयो, उनीहरूले हाम्रो कल्चर हेर्नुपर्छ, हाम्रो संस्कार संस्कृति हेर्नुपर्छ र उनीहरूलाई सहभागी गराउँदै जानुपर्छ भनेर पनि विगतको दिनहरूभन्दा अहिले यो नेपाली मेलामा युथहरूको बढी सहभागिता पनि देखिन्छ, सायद त्यसले गर्दा पनि होला होइन अध्यक्षज्यू?
एकदम सही सही भन्नुभयो। अब तपाईँले हेर्नुहोस्, साकेला नाचमा चाहिँ हाम्रो युवा युवती भाइ बहिनीहरू, हाम्रो छोराछोरीहरूले चाहिँ प्रदर्शन गरेको हुन्छन्। यहाँ आएर चाहिँ यो नयाँ पुस्ताले, यहाँको सेकेन्ड जेनेरेसन भनौँ, उहाँहरूले पनि यो साकेला नाच सिकिसकेका छन्।
हजुर,
जुन कि अर्को हाम्रो यो हाम्रो जति पनि लिम्बूहरूको धान नाच, धान नाचको साथै अर्को नाच पनि हुँदो रहेछ, च्याब्रुङ नाच।
च्याब्रुङ नाच, च्याब्रुङ नाच, ढोल नाच, हजुर।
यो च्याब्रुङ ढोल नाचले चाहिँ त्यसले अब यो उहाँले अब हामीले बुझेको पनि थिएन, त्यसलाई चाहिँ उहाँले बुझाइ बुझाइ चाहिँ यो यस्तो नाचेको, यो यस्तोको हो, यसको अर्थ यस्तो हो भनेर चाहिँ यहाँको भर्खरको 20-22 वर्षको नानीहरूले नाच्दा पनि हामीले गर्व लाग्छ। आशा छ यही हो, हामीले चाहिँ युवाहरूलाई चाहिँ ल्याएर एक थलोमा जुन चाहिँ हामीले सङ्घ संस्थाबाट हामीले आह्वान गर्छौँ, युवाहरूलाई चाहिँ ल्याइदिनुहोस् भन्दाखेरि उहाँहरू युवाहरू आउनै हुन्छ।
हजुर,
प्लस अब जति पनि नेपालमा नदेखेको नाच नृत्य यहाँ स्टेजमा आएर चाहिँ जुन चाहिँ भर्खरैको कलिलो बाबुहरूले नानीहरूले चाहिँ देखाउनुहुन्छ, त्यो पनि एउटा युवालाई चाहिँ युवा चाहिँ त्यहाँ सम्मिलित भएको जस्तो मलाई भान हुन्छ।
नानीहरूले।
युवालाई चाहिँ हामीले समाटेको छौँ जस्तो मलाई लाग्छ।
प्लस यसमा अर्को प्लस पोइन्ट चाहिँ के भने उनीहरूको यो जुन मेहनत छ होइन, सँगसँगै तपाईँहरूले रिवार्ड पनि दिनुहुन्छ नि त होइन, पुरस्कारको व्यवस्था पनि गर्नुभएको छ होइन त?
एकदम
कस्तो छ त्यो पुरस्कार, कति कति छ?
हामीसँग झाँकीको नाचको लागि 500 फर्स्ट प्रथम हुनेलाई, अनि नृत्यको पनि 500 राखिएको छ। त्यस्तै प्रकारले दोस्रो तेस्रो र सानोतिनो पुरस्कार, त्यसमा पनि प्रेसिडेन्टको कुन अब धेरै अब प्रस्तुति गर्दा गर्दा कसै कसैले 1-2 पोइन्टले चाहिँ नपुग्ने हुन्छ, त्यस्तोहरूलाई चाहिँ हामीले अध्यक्षको प्रेसिडेन्ट प्राइज भनेर पनि राखिएको छ, त्यो पनि दिन्छौँ। अनि प्लस हामीलाई एम्बेसेडर कपको लागि चाहिँ 1100 पाउन्ड चाहिँ हामीले उपलब्ध गराउँदै आएको छ प्राइजहरू।
र यो एम्बासडर कप लगातार जसले जित्छ उसलाई नै उसले लिन पाउँछ कि कस्तो छ? हरेक वर्ष जसले जित्छ त्यसलाई त्यो एम्बासडर कप दिन्छ र उसले नगद पुरस्कार 1100 पाउन्ड पनि पाउँछ होइन त?
अब 1100 प्लस उहाँहरूले धेरै पुरस्कार पैसाहरू लानुहुन्छ, हामी सुन्दाखेरि कम्ती हो, तर चाहिँ 1100, 500, 500 गरी जोड्दाखेरि उहाँहरूले चाहिँ यदि प्रथम हुनेले चाहिँ झन्डै 3000को हाराहारी चाहिँ लानुहुन्छ। प्लस हामीले हजुरले भन्नुभयो यो जब चाहिँ तिनचोटि ह्याट्रिक गर्ने चाहिँ जसलाई ह्याट्रिक गर्नुहुन्छ त्यसको लागि चाहिँ हामीले फेरि उहाँहरूलाई 500 पाउन्ड बढी किनेर त्यो ट्रफी ल्याएर चाहिँ फेरि हामीले चाहिँ सञ्चालनमा ल्याउँछौँ। जस्तै
2009 को इतिहासदेखि अहिलेसम्म 16औं संस्करणसम्म पुग्दाखेरि अहिलेसम्म त्यसरी तपाईँले चाहिँ पैसा 500 तिरेर लिनु परेको छ कि छैन अध्यक्षज्यू?
हजुर, हामीले चाहिँ गत सर्वप्रथम त पुन समाजले ह्याट्रिक गर्न सफल भयो। त्यसको बाद चाहिँ मगर सङ्घ युकेले चाहिँ ह्याट्रिक गर्न सफल भयो लगातार तिनचोटि।
लगातार 3चोटि जित्यो।
यो त्यसको बाद चाहिँ लमजुङ समाज युकेले पनि 3 वर्ष लगातार जितेर चाहिँ यसको इतिहास राखेका छन्। अनि उहाँहरू अलि कम्पिटिसनमा आउनुहुन्न, एकचोटि जितिसकेपछि किन कम्पिटिसनमा आउने भनेर उहाँहरू चाहिँ सिर्फ उहाँहरूले चाहिँ प्रदर्शन गर्नुहुन्छ र नृत्य प्रदर्शन चाहिँ उहाँहरूको हुन्छ।
दर्शकवृन्द, अहिले तपाईँहरूले हामीलाई सुनिरहनु भएको छ होला, यो तमुधि युकेले आयोजना गर्ने र नेपाल एम्बासीको सहकार्यमा हुने यो नेपाली मेलामा दुई चरणमा कार्यक्रमहरू हुने गर्छ। पहिलो झाँकी, र हामीले अहिले झाँकीको कुरा गरिरहेको छौँ भने अध्यक्षज्यूले डान्स कम्पिटिसन भन्नुभएको छ, अर्को चाहिँ कल्चरल पर्फर्मेन्सहरूलाई पनि पुरस्कार दिने प्रक्रिया छ र दुई चरणको प्रतियोगिता हुन्छ त्यहाँ, होइन त अध्यक्षज्यू?
छ। हजुर
त्यस पछाडि उनीहरूको टिपिकल कल्चरको कुरा अथवा डान्स पर्फर्मेन्सहरू पनि हामी प्रस्तुत गर्ने गर्छौँ नेपाली मेलामा।
हजुर
तपाईँले अहिलेसम्म हेर्नु भएको छैन भने वास्तवमा तपाईँले त्यहाँ एउटा मिनी नेपालको परिकल्पना गरेर आउनुहुन्छ। सायद नेपालमै हुनुहुन्छ भने पनि नेपालबाट आउने धेरै महानुभावहरूको मुखबाट मैले के सुनेको छु भने यस्तो त हाम्रो नेपालमा कहिले पनि हुँदैन भन्ने सुनेको छु अध्यक्षज्यू।
हजुर
किनभने त्यहाँ एकै ठाउँमा बसेर एउटा प्याराफिटमा बसेर कहिले तामाङ गाउँ पुगेको फिल हुन्छ, कहिले चाहिँ भोटे गाउँ पुगेको फिल हुन्छ, कहिले गुरुङ गाउँ पुगेको फिल हुन्छ, कहिले लिम्बू गाउँ पुगेको फिल हुन्छ, होइन, कहिले राई गाउँ पुगेको फिल हुन्छ भनेर उहाँहरूको कमेन्ट थियो। मैले त्यो आज यहाँ दर्शक सामु र अध्यक्षज्यूको अगाडि पनि भन्न पाएको छु, मलाई खुसी लागेको छ।
हजुर
अनि अध्यक्षज्यू, त्यो पुरस्कारको हामी कुरा गर्दै थियौँ, नृत्यहरूको लागि चाहिँ कस्तो छ?
धन्यवाद। नृत्यहरूको लागि पनि पहिलो 500, दोस्रोलाई 300 र तेस्रोलाई 300, अनि प्लस त्यसमा पनि अन्य गरेर 200-200 गरेर हामीले चाहिँ 6वटा पुरस्कार चाहिँ हामीले राखेको छ होइन। त्यो चाहिँ
अब यो टिकट दरको कुरा आयो, कस्तो छ? कलाकारहरू अथवा सहभागी संस्थाहरूलाई एउटा टिकट दर छ र अरू आम जनसमुदायको फरक छ कि एउटै छ सबैलाई?
सबैलाई समग्रमा हामीले 5 पाउन्ड छ, एउटा गाडीको 5 पाउन्ड, मान्छेको जति पनि व्यक्तिको चाहिँ 5 पाउन्ड गरिएको छ। यस वर्षदेखि हामीले अलिकति ज्येष्ठ नागरिकलाई चाहिँ अलिकति सहुलियत दिउँ भनेर हामीले 75 वर्षभन्दा माथिको बाबा आमा बाजे बोजूलाई चाहिँ हामीले फ्री राखेको छौँ। त्यस्तै जति पनि अपाङ्ग हुनु भएकाहरूलाई पनि यस वर्षदेखि फ्री अफ चार्ज, अनि उहाँहरूको गाडीलाई पनि हामीले फ्री अफ चार्ज गरेका छौँ। अनि जति पनि
भनेपछि त राम्रो कुरा भएछ।
हजुर
ज्येष्ठ नागरिकहरूलाई सम्मान स्वरूप 75 वर्षभन्दा माथिकोलाई निशुल्क पार्किङ प्लस निशुल्क इन्ट्री भयो, साथै अशक्तहरूको लागि निशुल्क पार्किङ प्लस उहाँहरूलाई इन्ट्री भयो।
हजुर हजुर भयो
तर उहाँहरूले आफ्नो उमेरको हद गर्नको लागि के नागरिकता लिएर आउनु पर्यो अथवा कुनै आइडी लिएर आउनु पर्यो?
इन्ट्री हजुर, उहाँहरूले चाहिँ केही न केही आइडेन्टिफिकेसन चाहिँ ल्याउनु, उहाँहरूले हामीलाई बुझ्नु, हामीलाई चाहिँ देखाउन सक्नुपर्छ र त्यसको आधारमा मात्र हामीले उहाँहरूलाई चाहिँ फ्री इन्ट्री दिन्छौँ। अथवा जस्तै सङ्घ संस्थाहरूले अब हाम्रो मगर सङ्घले आइसकेका छन्, लो यतिजना मान्छे यो वर्षको भनेर चाहिँ आइसकेका छन्, अहिले नै पहिले नै हजुरहरूले चाहिँ दिनुभयो भने यतिजनालाई चाहिँ फ्री भनेर चाहिँ हामीले गर्छौँ। भन्दा भन्दै डिसेबलको लागि हामीले फेरि त्यो अशक्त जुन अशक्त हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले छुट्टै एउटा ठाउँ एउटा स्थानमा अलिकति हेर्ने ठाउँ चाहिँ मिलाउने व्यवस्था पनि यस सालदेखि चाहिँ हामीले गर्दैछौँ।
ओहो, त्यो झन् राम्रो भएछ। भनेपछि त्यो मञ्चको अगाडिपट्टिको प्याराफिटमा अशक्तहरूको लागि र वृद्ध वृद्धाहरूको लागि चाहिँ छुट्टै ठाउँ तोकिने भयो।
हजुर, उहाँ तोकिने छ यसबाट डिसेबल भनेर। अनि जति पनि व्हिल चेयर जान्छ, व्हिल चेयरको लागि पनि त्यो ऱ्याम्प छ र व्हिल चेयरहरूको युजरहरूलाई पनि माथि ऱ्याम्पबाट हामीले चाहिँ दुई ठाउँमा एउटा व्हिल चेयर, एउटा चाहिँ अब जुन कहाँनिर बस्नुहुन्छ उहाँलाई चाहिँ हामीले चाहिँ पक्का तोकिएको ठाउँ चाहिँ राख्नेछौँ। ठाउँ चाहिँ तोकिदिने।
अब बिहानै 10 बजेदेखि आउनु पर्यो, रमित हेर्नु पर्यो, तर भोक त लाग्छ होला, त्यसको व्यवस्था के छ?
अब स्टलहरू
स्टलहरू पक्कै पनि छ, तर अब हजुर,
यसमा स्टलहरू यस वर्ष चाहिँ 7वटा स्टल छ, विभिन्न रेस्टुरेन्टहरू छन्। अब त्यसमा गएर अब सबै उपलब्ध हुन्छ भन्ने मलाई लाग्छ होइन। यस वर्ष हजुरहरूले चाहिँ हाम्रो यो हामीले चाहिँ क्याम्पटन पार्कको नियमअनुसार त्यहाँ अल्कोहल बेच्नु पाउँदैन, त्यसको बावजुद अरू सबै हजुरहरूले पाउनुहुन्छ। कृपया हजुरहरूले महँगो भन्नुहुन्छ, क्युमा लाग्यो क्युमा लाग्यो, आखिरमा मेनु नहेरिकन उहाँ हजुर टेबलमा पुग्नु हुँदाखेरि अलि महँगो भयो भन्ने भावना हुन्छ भने त्यहाँ मेनु चाहिँ पक्का हजुरहरूलाई चाहिँ देखाइएको हुन्छ, त्यो मेनु अनुसार चाहिँ डिल गरिदिनुहुन्छ, मूल्य पनि तोकिएको हुन्छ।
र त्यहाँ मूल्य पनि तोकिएको हुन्छ होइन?
प्लस अहिले यस वर्ष हाम्रो 3जना हेल्थ एन्ड सेफ्टीका क्याम्पटन पार्कको पनि हुन्छन् र प्लस हाम्रो आफ्नै तमुधिंबाट 3जना क्याप्टेन दीपक गुरुङको संयोजकत्वमा त्यहाँ घुमिराखेको हुन्छ। उहाँहरूलाई कम्प्लेन गर्यो भने पनि हामीले चाहिँ अवश्य पनि केही कुरा गर्नेछौँ।
ए तर त्यहाँ सहभागी सम्पूर्ण महानुभावहरूले के कुरामा ध्यान दिनु पर्यो भने पहिला तपाईँले के खाने हो मेनु हेर्नु पर्यो र त्यो मेनु बराबरको मूल्य तपाईँलाई उचित लागेको छ छैन त्यो पनि हेर्नु पर्यो र त्यो बारेमा तपाईँलाई केही कम्प्लेन अथवा चित्त बुझेको छैन भने अब केम्प्टन पार्कको बाहेक तमुधिं युकेले पनि 3जना सुपरभाइजर जस्तो भनौँ न होइन, त्यसलाई सुपरभाइजिङ गर्नको लागि चाहिँ व्यक्तिहरू पनि खटाएको हुनाले अब कोही पनि ठगिने अथवा मिस हुने चाहिँ भएन होइन त अध्यक्षज्यू?
हेर्नु हजुर हजुर त्यहाँ हजुर खटाएको छ,
अत्यन्तै राम्रो व्यवस्थापन गर्नुभएको रहेछ यसचोटि।
हजुर एकदम सही हो। चाहिँ यसमा
अनि अनुमानित सहभागीहरूको सङ्ख्या कस्तो छ यसचोटि अनुमान गरिएको?
अब हामीले खास खास भन्ने हो भनेदेखि चाहिँ जहिले पनि हाम्रो, म पहिला पाहुनाबाट जान्छु, हाम्रो गेस्ट हुन्छ, तमुधिंले बोलाउने यस गेस्टमा अहिले 300 जनाभन्दा बढी भइसकेको छ। अहिले चाहिँ मैले गन्दाखेरि 300 जना झन्डै यस वर्ष 400 जना गेस्ट हुन्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। झन्डै हामीले भन्नै पर्दा हाम्रो भोलिन्टियर साथीहरू हामीले टिकट काटेर आउँछौँ, हामी त टिकट काट्छौँ। हामीले जस्तै म र मेरो मिसेसले हामीले चाहिँ हाम्रो
10 पाउन्ड तिरेर आउनुहुन्छ,
ट्रस्टीहरू, हाम्रो सल्लाहकारज्यूहरू, जति पनि सल्लाहकारज्यूहरू, ट्रस्टीज्यूहरू र मेरो पूर्व अध्यक्षज्यूहरू, मेरो कार्य समितिका सदस्यहरूले हामीले 50 पाउन्ड चाहिँ पहिला पहिला हामीले 100 पाउन्ड तिर्थ्यो, अनि यो साह्रै धेरै भयो भनेर चाहिँ यस वर्षदेखि कटौती गरेर हामीले 50 पाउन्ड चाहिँ पर फ्यामिली गर्छौँ र त्यो 50 पाउन्ड पनि फेरि हामीले अनुदान हो त्यो, होइन?
त्यहीँ कन्ट्रिब्युट गर्नुहुन्छ तपाईँहरू, काम पनि गर्नुहुन्छ, दिनरात खटेर महिना दिन भइसक्यो होला तपाईँहरू त्यसमा लागेको होइन, महिना दिनभन्दा बढी भयो।
यसो हजुर कन्ट्रिब्युट गर्नुहुन्छ। हजुर अब भयो,
अब त्यस सकिएपछि पनि अनि प्लस पैसा पनि तपाईँहरू लगानी गर्नुहुन्छ है।
आफ्नो आफ्नो इन्डिभिजुअल पैसा लगानी गर्छौँ। त्यसो गरेर हामीले गत वर्ष चाहिँ एकदम राम्रो भएको थियो। गत वर्ष झन्डै हामीले 9 टु हाम्रो हिसाब अनुमानित चाहिँ 9,000 आएको थियो। यस वर्ष पनि हामीले अनुमान त्यति नै गरेका छौँ, 8-9 हजारको वरिपरि चाहिँ हामीले गरेका छौँ। त्यही अनुसार चाहिँ इन्सुरेन्स काटेका छौँ।
भाग्यमानी छ भने चाहिँ सुनको गहनाहरू सुन पनि पाइन्छ होइन र त्यहाँनिर लकी ड्र के भन्ने होइन?
हजुर एकदम। यस वर्ष हाम्रो दिपेशजी लामा ज्वेलरिजले
हजुर,
के अरे सुन चाहिँ उपलब्ध गराउनु भएको छ।
1 तोला सुन छ होइन?
सुन छ, हजुर छ। त्यो चाहिँ 5 पाउन्ड काट्ने अनि त्यही 5 पाउन्डको टिकटले चाहिँ हाम्रो राइफलमा जान्छ।
भनेपछि इन्ट्री टिकट जे हुन्छ त्यसमा फाल्टु त्यो लकी ड्रको लागि काट्नु परेन।
हजुर, फाल्टु किन्नु पर्दैन, फाल्टु किन्नु पर्दैन। 5 पाउन्डको त्यो इन्ट्री टिकटमै तिनवटा टुक्रा हुन्छ, एउटा टुक्रा चाहिँ ढ्वाङमा जान्छ जुन चाहिँ राइफलको लागि, एउटा चाहिँ आफूले राख्ने हो, एउटा चाहिँ आफूले।
त्यसले गर्दा दर्शक महानुभावहरू जो जो तपाईँ यो आइतबार नेपाली मेला जानुहुन्छ, बिहान 10 बजीदेखि सुरु भएर बेलुका 8 बजीसम्म लगभग हुन्छ होला होइन अध्यक्षज्यू?
हजुर
त्यतिन्जेलसम्ममा तपाईँले त्यो टिकट इन्ट्री लिनु भएको छ भने नफाल्नु होला, राख्नु होला, कतैबा तपाईँ पो पर्नुहुन्छ कि होइन यसचोटि 1 तोला सुनको सहभागी होइन, त्यसले गर्दा तपाईँहरूले सेफली राख्नु पर्यो।
एकदम सधैँ हजुर छ, हाम्रोसँग ट्याब्लेट पनि छ।
अनि जस्तो कति त अब घर फर्किसकेको हुन्छन्, उनीहरूको चाहिँ कार्ड पायो भनेर चाहिँ अथवा उनीहरू चाहिँ लकी ड्रमा चाहिँ सफल भयो भनेर चाहिँ के मार्फत तपाईँहरूले जानकारी गराउनुहुन्छ? सबै नै चाहिँ अब त्यति बेलासम्म बस्न त असमर्थ हुन सक्छ, के छ त्यो चाहिँ?
त्यो चाहिँ त्यसको प्रावधान चाहिँ के छ भनेदेखि हामीले हाम्रो तमुधिंको वेबसाइटमा राख्छौँ एक, हाम्रो बिएफएसमा दिन्छौँ। हामीले विभिन्न पत्रकारमा चाहिँ पत्र पत्रिकामा चाहिँ सूचना हामीले उपलब्ध गरेर यो नम्बरले चाहिँ यस वर्षको नेपाली मेलामा यो फर्स्ट प्राइज लिन सफल भएको छ, प्लिज सम्पर्क गरिदिनु होला भनेर चाहिँ हामीले त्यो तरिकाले
सूचनाहरू प्रवाह गर्नुहुन्छ, सम्पर्क गर्नुहोला भनेर सूचना प्रवाह गर्नुहुन्छ। अहिलेसम्म त्यस्तो कोही नआउनु भएको घटना त छैन होला, कोही न कोही आउनु भएको छ।
सबै कलेक्ट भइसकेको छ। अहिलेसम्ममा यो कुरा चाहिँ यो चिट्ठा चाहिँ कलेक्ट भएकै छ। आउनुहुन्छ, टिकट लिएर आउनुहुन्छ, हामीले चाहिँ दिएकै छौँ अहिलेसम्ममा। त्यो चाहिँ
हस् त हामी हजुर निकै लामो गफमा गयौँ। विशेष गरी अब यो 16औं संस्करण गोर्खा नेपाली मेलाको 2025 को 16औं संस्करणको तयारी लगभग सबै सकेछ, 99% होइन, 99.99 नै भनौँ होला होइन अध्यक्षज्यू? अब हामी सबै रेडी छौँ।
हजुर सकियो सकियो छ।
अब तपाईँहरूलाई हामी अझै पनि चुले निम्तो गर्छौँ, सपरिवार आउनुहोस्, यो मिनी नेपाललाई हेर्नुहोस् होइन।
हाम्रो अध्यक्षज्यूको भनाइ मैले बोलिरहेको छु। यहाँहरू सबैलाई स्वागत छ 10 बजेदेखि नै। अनि 10 बजेदेखि दिनभरि तपाईँले त्यहाँ इन्जोय गर्न सक्नुहुन्छ। र यसचोटि त विशेष गरी 75 वर्षभन्दा माथि, 75 त अझै यङै हो नि त होइन र? र पनि 75 वर्षको देखि माथिको सबैलाई फ्री रहेछ। तपाईँले पार्किङ पनि तिर्नु परेन, तपाईँले टिकट पनि लिनु परेन। तर उहाँहरू चाहिँ यो लकी ड्रमा चाहिँ सहभागी हुनु भएन होइन त अध्यक्षज्यू? के के छ उहाँहरूको लागि?
हजुर, एकदम एकदम। यदि उहाँहरू म चाहिँ लकी ड्र किन्छु भन्नुहुन्छ
लकी ड्रमा सुनै चाहियो भने चाहिँ तपाईँले 5 पाउन्ड किन्न पर्यो होइन त?
5 पाउन्ड किन्नु पर्यो उहाँहरूले चाहिँ, होइन? किनभने त्यो त अब उहाँहरूको भाग्य परीक्षण गर्ने हो।
हजुर, हुन्छ। अब अन्तमा हामी बिदा लिने बेलामा पनि फेरि सम्पूर्ण दर्शकहरूलाई एकचोटि नेपाली मेला आउनुहोस् भनेर दुई शब्दमा भनिदिनु न अध्यक्षज्यू।
अब नयाँ भिजन। धन्यवाद। सम्पूर्ण नेपाली, गैर नेपाली, बाबा आमा, युवाहरूलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि चाहिँ यो नेपाली मेला भनेको एउटा हाम्रो नेपालीहरूको पूर्व पश्चिम उत्तर दक्षिणको एउटा भाषा संस्कृति एकै संस्कार हेर्ने एउटा एक थलो मात्र हो नेपाली मेला। यसमा हजुरहरू सहभागिता भएर आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुर, यङ जेनेरेसनहरूले चाहिँ आफ्नो साथीहरू चाहिँ लिएर आउनु पर्यो होइन त अध्यक्षज्यू?
हजुर, एकदम
बढीभन्दा बढी नेपाललाई चिनाउन, नेपालको कल्चरलाई देखाउन उनीहरूले त पक्कै पनि इन्जोय गर्छ। त्यसैले गर्दा तपाईँले कम्तीमा नि एउटा दुईटा तिनवटा साथीहरू चाहिँ लिएर आउनु पर्यो होइन अध्यक्षज्यू?
अवश्य पनि, अवश्य पनि ल्याएर आउनुहुन्छ। अहिले भन्नै पर्दाखेरि हाम्रो एउटा टिकटकबाट निश्चल श्रेष्ठज्यू स्कटल्यान्डबाट आउँदै हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई पनि अब होइन गोर्खा कप पनि आउनुभयो र नेपाली मेला पनि उहाँलाई हामीले निमन्त्रणा दिएको छौँ। जस्तै हाम्रो बुहारी, हाम्रो इङ्ग्लिस बुहारी युट्युबर, उहाँलाई पनि हामीले चाहिँ निमन्त्रणा दिएको छ, आइदिनु हुन भनेर चाहिँ हामीले चाहिँ
हजुर, उहाँले अरू साथीहरू पनि थुप्रै ल्याउनु पर्यो क्या, जो आउनुहुन्छ तपाईँले अरू अन्य समुदायको मान्छेहरू ल्याउनु पर्यो।
ल्याउनु पर्यो। आउनुहुन्छ।
यो हामी नेपाली मात्रै नभएर होइन,
हजुर हजुर, नेपाली मात्र होइन गैर नेपाली पनि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँहरूलाई स्वागत छ।
हजुरहरू बेगर नै हजुरहरूको उपस्थिति बेगर नै यो अपुरो अधुरो नै छ। त्यसकारण आइदिनु होला, हामीलाई सहयोग गर्नुहोला। यो नेपालको पर्यटक व्यवस्थापनको लागि पनि हो, यो नेपालको उद्योगको लागि पनि हुन जान्छ। हामीले नेपालबाट विभिन्न किसिमका यहाँ इभन नेपालमा नदेखेको विभिन्न किसिमका ठाउँ ठाउँमा चलाउने जिनिसहरू उसहरू छ। अब हलो पूर्वमा बेग्लै चलाउँछ भने पश्चिमतिर अलिकति बेग्लै किसिमको हलो, घट्टहरू पनि छ होइन।
पश्चिममा बेग्लै चलाउँछ।
अब हामीले अहिले युट्युबमा हेर्दै गर्छौँ, देख्ने गर्छौँ। अब मोही पार्ने पनि विभिन्न ठाउँको विभिन्न तरिका हुँदो रहेछ। यीहरू सबै यहाँ आइसकेका छन्, सबै सम्पूर्ण सङ्घ संस्थाले ल्याइसक्नु भएको छ। त्यसकारण चाहिँ हजुरहरूले नेपालको पुरानो हाम्रो जनजातिहरू, हाम्रो ब्राह्मण जातिहरूले जुन चलाएको छन् त्यो कुराहरू यो एक थलोमा देख्न पाउनुहुन्छ। आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु भन्न मैले चाहेँ।
हवस् त अध्यक्षज्यू, वास्तवमा तपाईँले भने जस्तै म पनि अहिले यो प्लेटफर्मबाटै सम्पूर्ण दर्शक जसले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यहाँहरू सबैलाई नेपालको पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्मको नेपाली कल्चर, नेपाली संस्कार, नेपाली संस्कृति, इभन भाषाहरू पनि होइन, त्यहाँनिरको लवाई खवाई सम्पूर्ण कुरो तपाईँ एकै ठाउँमा बसेर हेर्न चाहनुहुन्छ भने यो आइतबार केम्पटन पार्क आउनुहोस्।
हजुर,
बिहान 10 बजे आउनुहोस्, बेलुकासम्म तपाईँले इन्जोय गर्नुहुनेछ। नेपाल, तपाईँले नेपालमा हुँदा पक्कै पनि तपाईँ पश्चिममा पुग्नु पर्थ्यो, त्यो पश्चिमको कुरा देख्न, पूर्वमा आउनु पर्थ्यो होइन, पूर्वको कुरा देख्न, माथि तिब्बततिर उत्तरतिर जानु पर्थ्यो उत्तरी भेगको कुरा देख्न, दक्षिणतिर जानु पर्थ्यो दक्षिणको कुरा देख्न भने तपाईँ केम्पटन पार्क एकै ठाउँ बसेर यो सबै कुरा देख्न पाउनुहुन्छ।
एकदम
तपाईँ अवश्य नै आउनुहोला।
बिहान 10 बजी।
मात्र 5 पाउन्ड छ, त्यही पनि तपाईँ 75 वर्षभन्दा माथि हुनुहुन्छ, त्यो पनि फ्री भयो होइन त अध्यक्षज्यू? र तपाईँमा त्यस्तो कुनै समस्या छ, तपाईँ अशक्त हुनुहुन्छ भने तपाईँको लागि व्हिलचेयर एक्सेस पनि छ। तपाईँहरूको लागि अहिले अब वृद्ध वृद्धा र व्हिलचेयर लागि छुट्टै सेपरेट ठाउँ पनि राखिएको रहेछ, होइन अध्यक्षज्यू?
हजुर।
अहिले भने अध्यक्षज्यू, यो तपाईँको यस्तो व्यस्त समय, नेपाली मेलाको चाप छ तपाईँलाई, मलाई थाहा छ। तपाईँ विशेष गरी तमुधिको कार्य समिति र तमुधि सिङ्गोले खटेर यो नेपाली मेला जस्तो एउटा ग्रान्ड मेला बेलायतमा देखाइरहेको छ। 2009 देखि लगातार अहिले 16औं संस्करणसम्म पुग्दाखेरि यो तपाईँहरूको त्याग तपस्याको लागि म मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण नेपाली जो विदेशमा छन् उहाँहरूको तर्फबाट पनि म तपाईँलाई धन्यवाद दिँदै यो बसाइको लागि तपाईँलाई बिदा दिएँ। नमस्कार।
यो सानो यस च्यानलबाट, गोर्खा च्यानलबाट हजुरले मलाई फेरि पनि यो मौका दिनुभयो, नेपाली मेलाको लागि अपडेट दिने मौका दिनुभयो। सबै सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बाबा आमा, युवा युवतीहरूलाई मैले निमन्त्रणा दिने मौका दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र जुन समय निकालेर दिनुभयो, यो अमूल्य समयलाई पनि तपाईँले यसरी मलाई दिनुभयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्दै हजुरलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि आइदिनुहोस् नेपाली मेलालाई, यो 16औं संस्करणको नेपाली मेलालाई सफल बनाइदिनु हुन म सम्पूर्ण नेपाली दाजुभाइलाई चाहिँ मैले एकचोटि फेरि हजुरलाई रिक्वेस्ट गरेँ, सहभागिता भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्ते मेरो बहिनीलाई।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ सुन्दै हुनुहुन्थ्यो 16औं नेपाली मेला 2025 को तयारी कस्तो हुँदैछ, के के नयाँ कुरा छन्, यसबारेमा कुराकानी गर्दै हुनुहुन्थ्यो तमुधि युकेका अध्यक्ष जुमकाजी गुरुङ। उहाँले तमुधि युकेले आयोजना गर्ने नेपाली मेलाको निम्तो दिँदै हामीसँग बिदा लिएर गइसक्नु भएको छ। म पनि यहाँहरूसँग आउँदो आइतबार नेपाली मेलामा भेट्ने बाचासहित यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते, तपाईँको बाँकी समय सुखद रहोस्।